यातायात व्यवसायीले यातायात बन्दको घोषणा गरेपछि राइड सेयरिङ कम्पनीले आज बिहानैदेखि मनपरी भाडा असुल्न थालेका छन्। सार्वजनिक यातायात बन्द भएसँगै राइड सेयर गर्ने कम्पनीले आज बिहानदेखि भाडा बढाएर मोबाइल एपमा राख्न थालेका हुन्। आज पनि बन्दका कारण यात्रुको चाप बढेपछि पठाओ, इनड्राइभ, टुटल लगायत राइड सेयरिङका चालकले अफलाइन बार्गेनिङ गरेको र बढी भाडा लिएको गुनासो आउन थालेपछि नेपाल प्रहरीले उजुरी दिन आग्रह गरेको छ। यात्रु ठगीमा परे नजिकको ट्राफिक प्रहरी कार्यालय वा 103 मा कल गरी जानकारी दिन प्रहरीले अनुरोध गरेको छ। सूचनामा भनिएको छ, विभिन्न राइड सेयरिङ एप मार्फत यात्रुहरूलाई बढी भाडा लिने र अफलाइन बार्गेनिङ गर्ने गरेको गुनासोहरू आइरहेको हुनाले राइडरहरूले यस्ता कार्य नगर्न तथा गर्ने गरेको पाइएमा नजिकको ट्राफिक प्रहरी कार्यालयमा वा 103 मा कल गरी जानकारी दिनुहुन अनुरोध गर्दछौँ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।